मैले दुईचोटि आँखा सम्बन्धी कार्यक्रममा उपस्थित हुने अवसर पाएको छु। पहिलोचोटि म आजको 10 वर्ष जति अगाडि तिलगङ्गा आँखा प्रतिष्ठानको डाक्टर सन्दुक रोहितको नेतृत्वमा यहाँ मोतीबिन्दुले आँखाका नानी छोपिएका सयौं बिरामीहरूको आँखाको मोतीबिन्दुको पर्दा हटाएर उहाँहरूलाई उज्यालो संसार देखाउने काममा म तिलगङ्गा आँखा प्रतिष्ठानको एउटा सदस्यको हैसियतले त्यो बेलामा उपस्थित हुने अवसर प्राप्त भएको थियो र अहिले पनि म आँखा सम्बन्धी नै कामको लागि उपस्थित हुन पाएको छु। अहिले चाहिँ मनको आँखा खोल्ने, पहिले शिरमा भएको आँखा खोल्ने अवसरमा आउन पाएको थिएँ। अहिले शिक्षाको क्षेत्रबाट मनको ज्योति खोल्ने यो महान अभियानमा 25 वर्षदेखि हजारौं विद्यार्थीहरूको मनको ज्योति खोल्ने अभियानमा यहाँहरूले सरिक हुनुभएको अभियानमा म उपस्थित हुने अवसर प्राप्त गरेको छु र म आफूलाई यस अवसरमा उपस्थित हुन पाएकोमा भाग्यमानी पनि सम्झेको छु। आजकल नेपालको शैक्षिक क्षेत्रको हिसाबमा एउटा दुईटा सामाजिक सञ्जालमा व्यङ्ग्यहरू पनि आउन थालेको छ कि नेपालीका छोराछोरीहरूलाई अब 5 क्लास 6 क्लास पढ्न सुरु गरेपछि अरबियन भाषा पनि सिकाउनुपर्छ। किनभनेदेखि 10 वर्ष 10 क्लास 12 क्लास 8 क्लास पास गरेपछि अधिकांश नेपालीका छोराछोरीहरूको गन्तव्य अरबमा काम गर्न जाने हामीले देखेका छौँ। दशौं लाख नेपाली युवाहरू अरबको गन्तव्यतिर गइरहेका छन् र अर्को पनि व्यङ्ग्य पढ्न पाइन्छ, अब 9 र 10 क्लासको पाठ्यक्रममा कोरियाको भाषा पनि राखियोस्। किनभनेदेखि 12 क्लास पास गरिसकेपछि मान्छेहरू कोरियाको जाँच दिने लाइनमा बस्न जान्छन् र हजारौं हजार नेपाली युवाहरू विदेश पलायन हुनुपर्ने स्थिति आज हामीले देखिरहेका छौँ। एकातिर हाम्रो देशमा कृषिको भूभाग सबै नै प्रायःजसो 75% भूभाग बाँझो भएको छ। लह लह त्यहाँ धान फल्न पर्ने, कोदो मकै फल्न पर्ने खेत गरा पाखाहरूमा घाँस उम्रिरहेका छन् र ती घाँस खाने पशुहरू पनि छैनन्। सम्पूर्ण गोठहरू रित्तो छ। धेरैजसो घरमा बुढाबुढी बाब आमामा हजुरआमाको मात्रै वासस्थान बन्न सकेको छ। र हामीले आज यो नेपाल कृषि प्रधान देश भन्छौँ हामी, र हामी अरबौं अरब रुपियाँको हामी खाद्यान्न मात्रै आयात गर्छौँ। मैले सुनेको थिएँ हाम्रो नेपालले वर्षको 25 अर्ब रुपियाँको मासुजन्य पदार्थ मात्रै आयात गर्दछ। र आयात र निर्यातको कुरा गर्नु पर्दाखेरि हाम्रो देशको तराईबाट जब हामी हाम्रो देशको सिमानाभित्र छिर्छौँ र हाम्रो देशका राजमार्गहरू देब्रेतिर भाँसिएका छन् र दाहिनेतिर उठेका छन्। त्यसो हुनुको मतलब के भनेदेखि राजमार्गहरूमा, हाम्रो देशको राजमार्गहरूमा 25 टन, 50 टन, 30 टनका ट्रकहरू सामान बोकेर हाम्रो देशभित्र छिर्दछन् र ती त्यत्रो ठुलो भार बोकेर हाम्रो देशभित्र जुन देब्रेतिरको सडकहरू सबै भाँसिँदैछ र दाहिनेतिरको सडकहरू उठेका छन्। त्यसको मतलब हाम्रो देशबाट जति ट्रकहरू जान्छन् ती सबै खाली ट्रक जान्छन्, त्यहाँ कुनै वस्तुहरू निर्यात गर्न सक्दैनौँ हामी। हाम्रा खालि एउटा दुईटा कवाडीका सामानले भरिएका ट्रकहरू मात्रै हाम्रो देशबाट विदेशतिर जान्छ। र यो स्थितिमा आज हामी अगाडि बढिरहेको छौँ। हाम्रो देशको अर्थतन्त्र यस्तो छ, हामी आयात र निर्यातमा वस्तु निर्यात गर्न सक्दैनौँ, तर आयात र निर्यातमा हामीले युवाहरूलाई निर्यात त्यति नै मात्रामा गरिरहेछौँ जति विदेशका युवाहरू हाम्रो देशमा काम देखेर, हाम्रो देशमा प्रशस्त काम देखेर, सम्भावना देखेर यहाँ विदेशका मान्छेहरू श्रम गर्न आउँछन् र हाम्रा युवाहरू विदेशमा आफ्नो उमेर सकाइसकेपछि नै हाम्रो देशमा फर्किन्छन् र विदेशबाट काम गर्न आउने श्रमिकहरू सकेसम्म फर्केरै जाँदैनन्, सकेसम्म यहीँ नै बस्दछन्।
त्यो कारणले गर्दाखेरि हाम्रो देशमा अनगिन्ती सम्भावना हुँदाहुँदै पनि हामी आयातमुखी देश बन्न पुगेका छौँ र एक किसिमले हाम्रो शिक्षा पनि, हाम्रो समाज पनि त्यस्तै किसिमले अगाडि बढिरहेको छ। जस्तो मलाई सानो बेलामा मेरो बुवा आमाले गाली गरेको म सम्झन्छु, यो मान्छे केही पनि गरेर खान सक्दैन, यो भोलि पर्सि हलो जोतेर खान्छ, यो हलो जोतेर खाने मान्छे हो भन्नुहुन्थ्यो। तर त्यो गलत गाली रहेछ। किनभनेदेखि त्यस्तो किसिमको गाली हलो जोत्नु भनेको केही पनि काम गर्न नसक्नेले मात्रै हलो जोत्नु भन्ने जुन हाम्रा पुर्खाहरूले हामीलाई सन्देश दिनुभएको छ, त्यसले गर्दाखेरि कृषि क्षेत्र नै काम गर्न नहुने हो कि, पढ्न नसक्ने मान्छेले गर्नु मात्रै काम हो कि, अरू काम गर्न नसक्नेले मात्रै गर्ने कृषि पेसा हो कि भन्ने जुन हामीले सुन्दै आएको चाहिँ हाम्रा अभिभावकहरूले दिने हामीलाई शिक्षा पनि आज आएर गलत साबित हो कि जस्तो लाग्दछ। त्यसै कारणले यस्तो किसिमको शिक्षा, यस्तो किसिमको बोल्ने कुरालाई पनि हामीले परिवर्तन गर्दै लैजानुपर्छ। र आज प्राविधिक शिक्षामा मैले अहिले भर्खरै सुन्ने अवसर, शुभ अवसर प्राप्त गरेको छु। यो सोलुखुम्बु बहुमुखी क्याम्पसले नेपालमा प्राविधिक शिक्षाको चाहिँ एउटा जनशक्ति उत्पादन गर्ने भन्ने जुन एउटा यहाँहरूले महान अभियान जुन सुरु गर्नुभएको छ र 1 अर्बभन्दा बढी रकम सङ्कलन गर्ने र 5 लाख विद्यार्थीहरूलाई चाहिँ प्राविधिक शिक्षामा अगाडि बढाउने भन्ने जुन यो यहाँहरूले जुन अँगाल्नु भएको एउटा नारा छ, यो महाअभियानमा अब हामीले नेपाली युवाहरूलाई, नेपाली भाइ बहिनीहरूलाई दिनुपर्ने शिक्षा पनि प्राविधिक शिक्षा नै हो कि जस्तो लाग्छ। किनभनेदेखि प्राविधिकहरू कहिले पनि भोको भएर बस्न सक्दैनन्।